मजाले हल्लाइरहेको छ। हेलो, नमस्ते, फ्याबुला टासी दिल्ली। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो भ्लगमा, होइन? अन्त आज चाहिँ के गर्दैछु म भने नि, आज मेरो नानी, होइन, इन्डियाबाट समर भ्याकेसनको छुट्टी स्टार्ट भएको छ, ऊ आउँदैछ, होइन। ऊ चाहिँ इन्डिया पढ्छ, अन्त मेरो भाइले लिएर आउँदैछ, घर आउँदैछ अब मम्मीको पास, होइन। अन्तखेरि नानीलाई चाहिँ भाइले पुऱ्याउँदैछ यहाँ घरसम्म हो। अन्त उसको लागि म खाना बनाउँदैछु। अब उताबाट आउँदाखेरि, अब इन्डियाबाट आउँदाखेरि बिहान अब 6 बजीको गाडी मिल्छ नि त उता चाहिँ। अन्तखेरि 6 बजीको गाडी मिल्छ। अन्त यहाँ बर्डर, अब जो इन्डिया नेपाल बर्डर छ, त्यहाँ आइपुग्दा चाहिँ 12, 12:30 हुन्छ नि त। अन्त त्यसको बादमा चाहिँ फेरि नेपाल छिर्दा यहाँ उर्लाबारी आइपुग्दा चाहिँ 2-3 नै बज्छ नि त। अन्त 3, 3:30 नै हुन्छ होला। अन्त त्यसले गर्दा चाहिँ अब भोक लागेर आएको हुन्छ। अन्त उसको लागि चाहिँ म खाना बनाउँदैछु। खानाको साथमा चाहिँ छ, चिकनको झोल बनाउँदैछु, होइन। चिकनको झोल त अब लोकल कुखुराको नि हुन्छ, होइन। तर म चाहिँ गिरिराज कुखुराको बनाउँछु। नेपालमा मिल्छ एउटा गिरिराज भन्ने, होइन। अन्त त्यहाँदेखिको त्यो गिरिराजको बनाउँदैछु। हेर्नुहोस् होला, अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ, तपाईँहरूले कस्तो टाइपले बनाउनुहुन्छ, मेरो टाइपले कस्तो बनाउँदैछु हेर्नुहोस् होला, हुन्छ। हेर्नुहोस् त, मैले यहाँ चाहिँ चिकन राखेको छु, जो चाहिँ गिरिराजको, होइन। कराई बसाएको छु, तेल हालेको छु, होइन। अब चाहिँ मेरो तेल तातिसकेको छ। यहाँ चाहिँ म चिकन हाल्नु गइरहेको छु। नुन मोलेको नै तपाईँहरूले अहिले हालिदिँदा पनि हुन्छ। हाल्नु गइरहेको छु, होइन। त्यो गरेको जिरा चाहिँ अब अलिकति सेन्ट आउँछ। मजाले यसलाई चाहिँ हल्का रेड बनाउनु, त्यसलाई चाहिँ यहाँ हाल्नुपर्छ मछलीमा। यहाँ चाहिँ मेरो मासु रेडी भइसकेको छ फ्राई गरेर, होइन। कराई तातिसकेको छ, तेल पनि हालेर तताइसकेको छु। यो चाहिँ मैले मेथी हाल्दैछु, ज्वानो पनि हालेको छु। मेरो प्याज, यहाँ चाहिँ मेरो प्याज गोल्डन रेड भइसकेको छ। टमाटर, अब यहाँ अदुवा लसुनको पेस्ट पनि लगाइदिनुहोस्, नुन पनि लगाइदिनुहोस्। हाम्रो मसलाहरूको चिकन। तपाईँहरूले चिसो पानीभन्दा तातो पानी लगाउनुहोस्, होइन। तातो पानी लगाएर तपाईँले झोल कति खानुहुन्छ, झोलको अनुसारले लाउनुहोस्, हिसाबले लाउनुहोस्। मेरो चिकन चाहिँ रेडी भइसकेको छ, झोल भएको चिकन, होइन। अन्तखेरि बिना कम्ती मसलावाला, घरेलु मसलावाला, म चाहिँ बेसी प्याकेटको मसलाहरू युज गर्दिनँ, होइन। अन्तखेरि अब प्याकेटको मसलाहरू युज गर्दाखेरि अब आफूलाई पनि असर गर्छ भन्छ, होइन। त्यसले गर्दा घरेलु मसला मात्रै युज गरेर मेरो मासु रेडी भइसकेको छ। हेर्नुहोस् होला तपाईँहरूले, होइन। यस्तै टाइपले हेरेर तपाईँले मेरो रेसिपीलाई फलो गरेर तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। हेरिदिनुहोस् होला, पकाएर खानुहोस् होला। अब चाहिँ म एकछिन बाहिर निस्किनु आँटेको, होइन। आज चाहिँ मार्केट, आज फ्राइडे मार्केट हो नि त यहाँ हाम्रो उर्लाबारीमा चाहिँ कि। अन्त आज म तपाईँलाई फ्राइडे मार्केटको भ्यू देखाउने छु एकदम, हेर्नुहोस् मजाले। यहाँ चाहिँ साथी स्कुटीमा एकदम रेडी भइरहेको छ हो। अनि अब हामी मार्केट जानु आँटेको। अब मास्क लगाएँ, चट्ट हिँडेको अब हामी चाहिँ बजारतिर।
कति हल्लिएको नि।
चलो, चलो, चलो। लाउनु आजकल त बानी भएछ मास्क लाउने पनि, साँच्ची भनेको। एकचोटि तेरो झलक, ए, रातो भएछ। बाल उडेको हेर, आमामामा, के मजाले। मेरो ब्याग झन्डै उडायो। उर्लाबारी चाहिँ चिनिहाल्नुहुन्छ यसरी यहाँ बिचमा। अहिले मेरो छोरीहरू यहाँबाट आउँछ, यो साइडबाट। यो हाम्रो मेन उर्लाबारीको चोक, सबैले चोक चोक भन्छ अरे। चोकतिर जाम हेर, जाम, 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 जाम। के भयो यसलाई चाहिँ बाटो बिचैमा फेरि।
उठ्छ कि पाउडर, फ्रीको पाउडर मिल्छ यहाँ यो बाटोमा, त्यही भएर हामी बिल्कुल आउँदिनँ यो साइडमा चाहिँ। आइयाइयाइयाइ, नेपालमा कपडा दोकान चाहिँ कति छ कति छ यहाँ। वाउ, फुली दामी फुलेछ यहाँ। यी मार्केटको फुल आइसला, दामी टाइममा पो आइछ त। दामी मार्केटमा चाहिँ यो सिरियसको फुल छ कि, यस्तो दामी फुल छ यहाँ। हेर्नुहोस्, उर्लाबारीको फ्राइडे मार्केट। यहीँ शीतलमा राखौँ। यहाँ चाहिँ फुल दोकान। यहाँ हाम्रो फ्राइडेको दिन चाहिँ हाम्रो भाइले जहिले फुल लिएर आउनुहुन्छ। यहाँ हेर्नुहोस् त।
ऊ त्यस्तै फुल पनि छ।
यहाँ यी नेपालको ढाका टोपी।
यत्रो त किरा आउँदो रहेछ नि।
कहाँ?
यो उसमा
यो हामीले फुल लग्यो नि भाइ होइन, दिएँ होइन तपाईँले? आम्बो, यत्रो यत्रो किरा थियो, यत्रो लामो हरियो किरा काटेर फ्याँकिदियो हामीले त, साँच्ची भनेको।
फ्याँकिदियो काटेर मैले। यति लामो लामो, फेरि यति लामो लामो।
यत्रो त्यो कुकुर किरा जस्तो हुन्छ नि यत्रो, आम्मामा डर लागेर त लु हुँदैन रहेछ भनेर फ्याँकिदियो काटेर। यहाँ हाम्रो भाइको फुल हेर्नुहोस्, 15 रुपियाँ 10 रुपियाँको मात्र अरे। यो चाहिँ घरको सब्जीहरू, क्या दामी देखेको सब्जी। सबै आन्टीहरू यहाँ सब्जी सुब्जी बेचिराख्नु भएको छ। चप्पलमा धुलो परेछ आन्टीको। यो चाहिँ कसरी?
आमा, 100 पनि छ न क्या, 100 पनि छ क्या।
उर्लाबारीको मार्केट फुलै दामी बेच। ओहो आन्टी डल्ले खोर्सानी रहेछ त, कहाँबाट ल्याउनु भएको यो? अस्ति दिनको हामी धरानतिर डल्ले खोर्सानी खोजेको भरे हाम्रो उर्लाबारीमै यहाँ आन्टीले बेच्नै रहनु भएको रहेछ। उर्लाबारीको हुनुहुन्छ नि यहाँ आन्टीलाई सम्पर्क गर्नुहुन्छ सक्नुहुन्छ। छ्या, अनानास छ न आन्टी। हेर्नुहोस् खरबुजाको भण्डार। कसरी केजी हो खरबुजा चाहिँ?
150 दुईटाको।
दुईटाको एउटा 50? ए दुईटाको एउटा,
अलिकति
दुईटाको एउटा 50 अरे मान्छे। अम्बो यो करेला हेर्न कत्रो बढ्यो हौ।
राम्रो हाइब्रिड गरेर राम्रो।
हाइब्रिड बोडी के मजाले पट्टाइदिइराखेको। यहाँ चाहिँ यस्तो पिरो खोर्सानी मिल्छ है, यहाँ रातो रातो पिरो हुन्छ यो। अन्जुला लिम्बूहरू हेर, आम्मामामा। यहाँ हेर्नु मर्चा, जाँडमा लाउने मर्चा हेर्नु। यहाँ आन्टीको रहेछ दोकान। किनेमा पनि रहेछ यहाँ। किनेमा यहाँ चाहिँ ड्राई किनेमा छ है, सुकाइरहेको। गनाउँछ है कुरा, तर
बनाउँछ, मिठो हुन्छ खाँदा, के
केनेमा गनाउँछ नि, गनाएन भने त मिठै हुँदैन।
मिठो हुन्छ। त्यही त। हेर न कसरी हो अङ्गुर चाहिँ?
तपाईँ यताबाट यता आएर खानु।
हाँ भाइ,
बिग्रेको होइन हो दिदी, अहिले 32 गुणको त अहिले केही पनि पाउनु, अङ्गुर कहाँबाट पाउँछ ल भन्नु त तपाईँ आफै। ए तेरिका फोटो यो नगर है।
भाइकोमा अङ्गुर लिन आउँछ नि त सबैजनाले यहीँ।
होइन भयो, होइन बुढीले नराख्छ फेरि।
एभ्री फ्राइडे चाहिँ यहीँ अङ्गुर लिएर आउने भाइ चाहिँ उहाँ नै हो।
कस्तो खालको हौ?
सबैजना यहीँ आउनु होला भाइकोमा किन्नु।
आया
फुल पहिला लखनऊमा थियो, लखनऊमा कस्तो मन पर्थ्यो क्या मलाई यो फुल, अङ्गुर फुल। भरे यहाँ नेपालमा पनि फुलिरहेको छ।
50 रुपियाँ अरे हौ।
यो चाहिँ इस्कुसको मुन्टा
यति मात्रै हुन्छ र खानु?
मिठो हुन्छ। कहिले टिप्नु भएको यो? आजकै हो त?
अच्छा के हो यो त पाहाडबाट।
कति अरे आन्टी?
ठुलो अरे।
250। यो फुट्दैन?
हुँदैन।
यहाँ चाहिँ यी नेपाली डोको नाम्ला। क्या मजाको हौ यो। कसरी पर्छ यो चाहिँ?
250, अर्को 300।
कस्तो मजाको हौ। नाङ्लो डोको मुढा लुङ्गी। तपाईँहरूले अगाडि इन्डियाको हुनुहुन्छ भने यो देखेको छैन पुग्यो। यो चाहिँ कुखुराको चल्लाहरू हाल्ने है। यहाँ चाहिँ हाम्रो उर्लाबारीको माछा, छेउछेउ सुकेको माछा, माछा हेरेको सुकेको माछा, माछै माछा छ परसम्म नै। फुलले दामी देखिरहेको छ। यो चाहिँ हाम्रो उयसहरूको जडीबुटीको, यो चाहिँ साङ रहेछ। कसरी छ यसको चाहिँ?
20 रुपियाँ मुठा।
पहिला त कति ठुल्ठुलो आउँथ्यो त, अहिले त कति सानो सानो आएको छ हौ।
50को तिनवटा अहिले लगाउनु।
ओहो, के हो यो चाहिँ?
फुल हो बहिनी,
चेरीको दानाहरू रहेछ यहीँ,
सयको जोडी हो, सयको जोडी।
50को एउटा।
हजुर,
रोजहरू।
चेरीका फुल हो।
सक्यो अब है अन्जुला, सपिङ सक्यो होइन? अब जाउँ ल घर। अब चाहिँ हामी हाम्रो सपिङ सक्यो होइन, अब हामी फर्केको घरतिर। ए उयसमा कहाँ डिपार्टमेन्ट पो जाने भन्दै थियो होइन? ल अब हामी जान्छु डिपार्टमेन्टमा, गोर्खा डिपार्टमेन्ट, हाम्रो ब्रिटिस गोर्खा है। तर कस्तो दामी देखेको हेर्दा, ड्रममै पनि धोपी, आमामा क्या दामी देखेको हो। मेरो ब्याकग्राउन्ड म्युजिक अरे do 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 do. हाम्रो चाहिँ यो राउन्ड यहाँबाट चाहिँ हाम्रो घर जान्छु। यहाँ चाहिँ छेउमा चाहिँ गोर्खा डिपार्टमेन्ट छ। हाम्रो बहिनी, हाई बहिनी, हाई हाई अरे, हाई हाई पो भन्छ त बहिनीले त।
दाजु हाई हाई।
हजुरलाई के किन्ने?
केही नकिने, पैसा छैन,
पैसा छैन अरे।
पैसा छैन, कसले दिन्छ पैसा?
आयो त्यो चाहिँ लाजै मर्दो है, पैसा छैन भन्दा चाहिँ है, त्यो चाहिँ स्वाइन है, पैसा छैन भन्दाखेरि चाहिँ।
मान्छेहरूले पनि पैसा छैन भन्ने कसले भन्छ हौ?
यस्तो मान्छेलाई पैसा छैन भन्दा सुहाउँछ
छैन।
है। ब्रिटिस गोर्खा डिपार्टमेन्ट, हामी चाहिँ यहाँ चाहिँ उर्लाबारीको, हामी चाहिँ यहाँ झुस्नु आँटेको, सपिङ गर्नु आएको है, आइसक्रिमहरू। एउटा उयो बोक्न, बास्केट बोक्न, ट्रली। यहाँ चाहिँ यस्तोहरू चाहिँ पुरा एकदम डिपार्टमेन्टमा के के चाहिन्छ लिन सक्नुहुन्छ। चक्लेट्सहरू हेर्नु यहाँ
यो 400, यो 310 रहेछ अनि लिटरको।
1 लिटरको 310।
अँ, यो 1 लिटरकै हो भने 1 लिटरकै हो।
त्यहाँ गरम भयो,
आम्मामा, रातको न रातको के हो यस्तो
रातो न रातो।
ससेजहरू छ है यहाँ त। मोमो,
फ्रोजन मोमो, ससेज, फ्रोजन पपकर्न। एउटा ससेज पो लानु पर्ने।
होइन,
हेर्नुहोस् भेराइटिज भेराइटिजको।
चाउचाउ चाउचाउ मात्रै छ।
कति चाउचाउ मात्रै निकालेको छ नि अन्त प्याकेटै लानु नि, अन्त के गरेको यो कार्टुनै नलगेर।
तैँले खाइसक्यो?
गरमले पुरा के भयो, कालै भयो।
कति हो? 220। 400,
कुन चाहिँ वाला खानु आँटेको हो फेरि?
420।
ए ठुलो लानु आँटेको?
420, 220 यो हुन्छ कि हुँदैन मासु?
हाँ
भरे आउने वकमा
हेर्नुपर्छ अब।
आउनु अरे। आज त हुन्छ त बहिनीहरू होइन, ए नानीहरू हुन्छ नि त, बेलुका आउँ ल।
डिपार्टमेन्टमा लाउने ड्रेस बहिनीहरूको है। डिपार्टमेन्ट के भन्छ होला, सिङ्गापुरे ड्रेस भन्छ होइन, सिङ्गापुरे ड्रेस।
कति भन्नु?
म त अन्जुलाले किन आइसक्रिम लस्सीसँग लानु, कोन पनि लग्यो नानीहरू जस्तो भनेको त अरे, कोन फ्री रहेछ नि त।
नदेखाउनु नदेखाउनु।
आयो
अनि फ्रीमा पाएको माल त लानुपर्छ नि त सबै। नदिएको
फ्रीमा पाएको माल गोजीमा हाल भन्नु।
त्यसो भरे आयो भने भरे भरे लगे भए।
अघि भात खाएको फेरि मोमो पो खाने भन्छ, अचम्म छ हौ। राम राम राम। अब चाहिँ घर फर्क्यौँ।
भोक लागिरहेको छ मलाई।
अनि भात खाइनस्?
भात पनि 10 बजे खाएको होइन, अनि आयो त नानीहरू
को अन्त आयो होला नि अब, आयो कि
छैन आएको। भाइको नम्बर छैन नेपालको?
नम्बर त्यही त अर्को मोबाइलमा थियो, यो मोबाइल मैले अर्को मोबाइल बोकिरहे आएँ। अब हाम्रो सपिङ चाहिँ सक्यो, अब घर फर्केको। अब हामी चाहिँ फेरि नानीहरू आउने टाइम पनि भइसक्यो होइन, त्यही भएर ढिलो हुन्छ, हामी फर्केको घर। हामी चाहिँ घर आइसक्यो।
आइसक्यो।
यहाँ चाहिँ हाम्रो भाइ पनि आइपुगेछ हो, यहाँ नानी पनि आइपुगेछ हो। आयो अघि आएर बिचरा, हामी चाहिँ मार्केटमा गएको थियौँ नि त, फेरि मैले अर्को मोबाइल नै लानु बिर्सेछ होइन। यहाँ चाहिँ मेरो छोरी, खै मम्मीलाई छे गरेको।
के साह्रो। खै म कति दिनु त?
नि मेरो छोरी।
आमै।
अङ्कलै मार्नु पनि सक्दैन रहेछ। नि मेरो भाइ गेट समातेर बसिरहेछ नि, गेट भाग्छ भनेर। बिचरा रुँगेर बसेछ, दिदी कहिले आउँछ भन्दै। भाइको गाडी चाहिँ के भएछ अरे? कस्तो फेरि कन्फर्म गरेनस् अन्त? तिमीहरूले पनि फोन गर्नु पर्थ्यो नि अन्त त्यहाँदेखिको।
म त घरि के गर्नु भनेर फेरि हिजो नै फेरि मैले कन्फर्म नगरेको फेरि।
हेलो, अब हामी चाहिँ हाम्रो खाना चाहिँ रेडी भइसकेको छ होइन। सबैजना भोक लागिसकेको छ होइन। भाइ यहाँ नानी होइन, भोकले बिचराहरू शेष भइसकेको छ होइन। अब हामी चाहिँ खाना आँटेको। यहाँ यो चिकनको झोल बनाएको छु होइन। अनि त्यहाँदेखिको काँक्रा, डल्ले खोर्सानी, प्याज, अनि यो चाहिँ मैले टमाटरको अचार बनाएको छु होइन, पोलेको टमाटरको अचार, डल्ले खोर्सानी अन्त लसुनको। ल अब हामी चाहिँ खानु रेडी भइरहेको छु। ल भाइ, रेडी। तपाईँहरू पनि यस्तै बनाएर खानुहोस् होला, मिठो मिठो। मैले चाहिँ एउटै चिकनको झोल मात्रै बनाएको, किनकि बेसी सब्जी बनाउँदा एउटा सब्जीको टेस्ट पाउँदैन नि त, त्यही भएर मैले चाहिँ एउटै चिकनको झोल अन्त अचार अन्त प्याज काँक्राहरू मात्रै गरेको छु। ल हुन्छ, हामी चाहिँ सुरु गरेको। अब हामीले चाहिँ खाना खाइसकेको छौँ होइन। अनि यस्तै भिडियोहरू हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् कस्तो छ भिडियो होइन। अनि आज त्यति भन्दै राख्दैछु। Bye bye.